परमेश्वरको वचन यूहन्नाको पुस्तक 4:24 ले भन्दछ कि परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई पुज्ने हरेकले आत्मा अनि सत्यतामा उहाँलाई पुज्न पर्दछ। कतिपय खण्डहरूमा आराधना भन्ने शब्दलाई प्रयोग गरेको छ। धेरैचोटि हामी आराधना भन्ने साथ, हामी वर्सिप भन्ने साथ हामी ओहो गाउनु बजाउनु भन्ने हामी सोच्छौँ। रुनु, कराउनु, उफ्रिनु, नाच्नु चाहिँ आराधना हो भनिकन धेरैचोटि हामी सोच्ने गर्छौँ। तर आज तपाईँ अनि मैले यो कुरालाई बुझ्नु जरुरी छ कि आराधना चाहिँ त्योभन्दा पनि माथिको कुरा हो। आराधना भनेको चाहिँ सबैभन्दा पहिला हाम्रो जीवनशैली हो। आज तपाईँ अनि म कस्तो जीवन बिताइराखेका छौँ? प्रभुलाई मनपर्ने परमेश्वरको वचन अनुसारको जीवन बिताइराखेको छौँ कि छैनौँ? वास्तवमा आराधना भनेको चाहिँ यहाँबाट सुरुवात हुँदछ। आराधना भनेको चाहिँ जस्ट गाउनु बजाउनु मात्र होइन। आज मण्डलीमा धेरै ट्यालेन्टेड जवान भाइ बहिनीहरू छ जसले राम्रोसँगले गाउँछ, राम्रोसँगले म्युजिक उनीहरूले पढेको छ, बुझेको छ, राम्रोसँगले बजाउनु सक्छ, राम्रो गीतहरू उनीहरू लेख्न सक्छ। तर उनीहरूको जीवनमा चाहिँ परिवर्तन छैन भने, उनीहरूको जीवन चाहिँ परमेश्वरले चाहेको जस्तो छैन भने, परमेश्वरको वचन अनुसारको उनीहरूको जीवन छैन भने चाहिँ उनीहरू साँचो आराधकहरू बन्न सकेको छैन। हाम्रो जीवनबाट साँचो आराधना निस्कन सकेको छैन। आराधना भनेको चाहिँ यस कारणले गर्दाखेरि गाउनु बजाउनु मात्र होइन। आराधना भन्ने कुरा चाहिँ सबैभन्दा पहिला तपाईँ अनि मेरो जीवनशैली हो। आज तपाईँ अनि म चाहिँ कस्तो जीवन जिराखेका छौँ त्यो एकदमै म्याटर गर्छ आराधनामा। आराधनाको गीतहरू धेरैचोटि हामीलाई जस्तो गीत गाउनु मनपर्छ, हामीलाई कुन गीत मनपर्छ हामी त्यो गीत मात्रै चर्चमा गाउँछौँ। नो, होइन। हामीलाई कस्तो आराधनाको गीतहरू मनपर्छ, हामीलाई कस्तो जोनरको गीतहरू मनपर्छ त्यो कुरा होइन। तर परमेश्वरलाई कस्तो आराधनाको गीत मनपर्छ, परमेश्वरलाई कस्तो आराधनाको शब्दहरू मनपर्छ त्यो कुरा चाहिँ जरुरी छ। यदि तपाईँ म चाहिँ साँचो आराधक हुनु हो भने। आज हामीलाई कस्तो म्युजिक मनपर्छ त्यो होइन, आराधनाको त्यो म्युजिक चाहिँ त्यो होइन, हामीलाई कुन चाहिँ जोनर मनपर्छ नो होइन, तर परमेश्वरले कस्तो म्युजिक तपाईँ अनि मेरो जीवनबाट खोजिराख्नु भएको छ। के हामीले बजाउँदै गरेको म्युजिक स्वर्गीयसँग जोडेको छ त? के तपाईँ अनि मैले बजाउँदै गरेको म्युजिकले मान्छेको जीवनमा छुटकारा र परिवर्तनलाई लिएर आउँदैछ त? आज तपाईँ अनि मलाई कस्तो म्युजिक मनपर्छ, कस्तो जर्नल मनपर्छ त्यो होइन, तर आज परमेश्वरलाई कस्तो म्युजिक मनपर्छ, स्वर्गीयले खोजेको चाहिँ कस्तो म्युजिक हो, आज तपाईँ अनि मैले यो कुरालाई जान्नु अनि बुझ्नु जरुरी छ। तब चाहिँ हामी हाम्रो जीवनबाट परमेश्वरलाई साँचो आराधना दिइराखेका हुन्छौँ। आज धेरैजना राम्रो गाउने बजाउने भए तापनि उनीहरूको जीवन शैली ठिक छैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक जब पनि हामी 10:31 पढ्छौँ, पावलले कोरिन्थीमा भएको मण्डलीलाई सिकाउँदै यसरी भन्दछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पिओ अथवा तिमीहरू जेसुकै गर, सबै परमेश्वरकै महिमाको निम्ति गर। हामी उठ्दा बस्दा हाम्रो लुवाई खुवाई, हाम्रो हेराइ विचार कस्तो छ, यो कुराले चाहिँ तपाईँ अनि मेरो आराधनामा चाहिँ धेरै ठुलो प्रभाव पार्दछ। अनि मैले भन्दै थिएँ कि आराधना भनेको चाहिँ वास्तवमा तपाईँ अनि मेरो जीवनशैली हो, जुन जीवनशैली परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट खोज्नुहुन्छ। आज हामी हो आइतबार हामी चर्च जान्छौँ, कुनै सेवकाईमा जान्छौँ, ओहो हामी क्षणभरको लागि उफ्रिन्छौँ, कराउँछौँ, नाच्छौँ, हामी गाउँछौँ, त्यतिले मात्र हुँदैन। तर त्यहाँदेखि आएपछि तपाईँको जीवनशैली के परमेश्वरको वचन अनुसार छ त? के परमेश्वरलाई महिमा पुर्याउने हेतुले तपाईँ जीवन जिउँदै हुनुहुन्छ? त्यो चाहिँ म्याटर गर्छ आराधनामा। यस कारणले गर्दाखेरि आज तपाईँ मैले यो कुरालाई बुझ्नु जरुरी छ कि तपाईँ अनि मलाई कस्तो गीत मनपर्छ त्यो कुरा होइन, तर परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट चाहिँ कस्तो आराधनाको गीत खोज्नुहुन्छ। आज तपाईँ अनि मलाई कुन चाहिँ म्युजिकको जर्नल मनपर्छ होइन, तर स्वर्गले चाहेको चाहिँ कुन चाहिँ म्युजिक हो, जुन म्युजिक जसले चाहिँ मान्छेको जीवनमा छुटकारा ल्याउँछ, जुन म्युजिक जसले चाहिँ मान्छेको जीवनमा परिवर्तनलाई ल्याउँछ, जुन म्युजिक जसले चाहिँ मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लगेर जान्छ। आज यो चाहिँ आराधनामा एकदमै बेसी म्याटर गर्छ। म्युजिकको विषयमा कुरा गर्दै गर्दाखेरि म्युजिक भन्ने कुरा परमेश्वरले अति धेरै मन पराउनुहुन्छ। वास्तवमा म्युजिकलाई सृजना गर्ने परमेश्वर हुनुहुन्छ। स्वर्गबाट म्युजिक भन्ने कुरा चाहिँ सुरु भएको हो। आराधना भन्ने कुरा नै स्वर्गबाट सुरु भएको हो। त आज तपाईँ मैले यो कुरालाई पनि बुझ्नु जरुरी छ कि परमेश्वरले जति म्युजिकलाई मन पराउनुहुन्छ त्यति नै बेसी दियाबलस शैतानले पनि त्यति नै बेसी म्युजिकलाई रुचाउँछ। यस कारणले गर्दाखेरि आज हाम्रो चर्च म्युजिकहरू आज संसारको जस्तो मोडर्नाइज भएर गइराखेको छ। आज तपाईँ अनि मैले यो कुरामा ध्यान दिनु जरुरी छ। आज तपाईँ अनि मैले कस्तो जर्नरको म्युजिकलाई सुन्दैछौँ, आज कस्तो त्यो शब्दहरूलाई हामी सुनिराखेका छौँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा एकदमै बेसी म्याटर गर्छ। यो कुरा तपाईँ अनि मैले बुझ्नु जरुरी छ। आज धेरै गीतको शब्दहरू म सुन्ने गर्छु। आज एकदमै त्यो शब्दहरूमा एकदमै भयानक कुराहरू छ, त्यो शब्दहरूमा एकदमै व्यभिचारको कुराहरू छ। अनि आज जे कुरा उनीहरूले सुन्छ त्यो कुरा उनीहरूको जीवनमा स्पष्टसँगले देखा पर्न थाल्दछ। त आज तपाईँ अनि म एउटा साँचो आराधक बनिनको लागि हामीले के कुरालाई सुन्दैछौँ त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। जे कुरा तपाईँ सुन्नुहुन्छ त्यसले तपाईँको जीवनमा चाहिँ प्रभाव पार्छ, त्यसले तपाईँको जीवनमा ठुलो इफेक्टलाई पार्दछ। त आज तपाईँ अनि मैले कस्तो जर्नलको म्युजिकलाई सुन्दैछौँ, तपाईँ अनि मैले सुन्दै गरेको गीतको शब्दहरू चाहिँ कस्तो छ, त्यो एकदमै तपाईँ अनि मैले खोज्नु जरुरी छ, किनभने त्यसले चाहिँ तपाईँ अनि मेरो जीवनमा ठुलो प्रभाव पार्दछ। परमेश्वरको वचन हामी हेर्छौँ, परमेश्वरले चाहिँ हृदयले आराधना गर्ने व्यक्तिहरूलाई खोज्नुहुन्छ। अनि हृदयले आराधना गर्नु भनेको चाहिँ गाउनु बजाउनु मात्र होइन, तर हृदयले आराधना गर्नु भनेको चाहिँ तपाईँ अनि मेरो जीवनशैली चाहिँ परमेश्वरले चाहनु भएको जस्तो परमेश्वरको वचन अनुसारको जीवन जिउनु हो, परमेश्वरलाई मनपर्ने जीवन जिउनु हो। यस कारणले गर्दाखेरि पावलले कोरिन्थीमा भएको मण्डलीलाई सिकाउँदै भन्दछ, तिमीहरू खाँदा बस्दा चाहे तिमीहरू जेसुकै गर, ती सबै कुराहरू गर्दै गर्दा परमेश्वरको महिमा तिमीहरूको जीवनबाट हुनुपर्छ। हो, हामी चर्चमा आउँछौँ, हामी गाइराखेका छौँ, हामी बजाइराखेका छौँ। त आज तपाईँ अनि मैले गाउँदैछौँ अनि बजाउँदैछौँ अनि हामीले यस गीतहरू त राम्रो राम्रो हामी लेख्दैछौँ पनि होला, तर के तपाईँ अनि मेरो जीवनशैली चाहिँ ख्रिस्टको वचन अनुसार छ, परमेश्वरले चाहनु भएको जस्तो छ त? हाम्रो हेराइ बोलाइद्वारा के परमेश्वरको महिमा हाम्रो जीवनबाट भइराखेको छ त? The way we are dressing, हामीले जस्तो लुगाफाटा लगाइराखेको छ, के त्यसले परमेश्वरको महिमा हाम्रो जीवनमा लिएर आउँदैछ त? त्यो एकदमै म्याटर गर्छ। अनि आज तपाईँ अनि मैले यो कुरालाई बुझ्नु जरुरी छ कि आराधना भनेको चाहिँ जस्ट गाउनु बजाउनु उफ्रिनु नाच्नु मात्र होइन, तर सबभन्दा पहिलो कुरा आराधना भनेको चाहिँ तपाईँ अनि मेरो जीवनशैली हो। जुन जीवनशैली जो परमेश्वरको वचन अनुसार हुन्छ, जुन जीवनशैली परमेश्वरले हाम्रो जीवनमा खोज्नुहुन्छ, यो कुराले चाहिँ तपाईँ अनि मलाई साँचो आराधक बनाउँदछ। यो कुराले चाहिँ तपाईँ अनि मेरो आराधनालाई प्रभावशाली, शक्तिशाली बनाउँदछ। आज तपाईँ अनि मैले यो कुरालाई बुझ्नु अति जरुरी छ। आराधना भनेको चाहिँ तपाईँ अनि मेरो जीवनशैली हो। अझ यो कुरा तपाईँ अनि मैले बुझ्नु जरुरी छ। प्रभुले हामी प्रत्येकलाई आशिष दिउन्।